नमस्ते, welcome फेरि पनि मिसको न्यू ब्लगमा स्वागत गर्न चाहन्छु हजुरहरू सबैजनालाई। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै गुड छु साथीहरू। आज चाहिँ धेरै नबोलिकन म हजुरहरूलाई भिडियो देखाउनतिर लागेको छु अनि भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला भनेर भन्न चाहन्छु। साथीहरू कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्न सक्नुहुन्छ। यदि न्यू हुनुहुन्छ मेरो च्यानलमा भने प्लिज सब्सक्राइब चाहिँ पक्कै पनि गरिदिनु होला भनेर भन्न चाहन्छु। र यति बेला भने म ठमेलको छेउमा रहेको ड्रिम गार्डनमा आइपुगेको छु साथीहरू। यो ड्रिम गार्डनको बाहिरपट्टि जुन टिकट काटेर जाँदै गरेको ठाउँ रहेको छ भने बाँकी चाहिँ म हजुरहरूलाई सबै कुरा भिडियोबाटै देखाउने छु है त।
मेरो चाहिँ यो ड्रिम गार्डनमा आउनु चाहिँ होइन ठुलो सपना थियो अनि फाइनली आएको। तर बेलुका भइसकेको छ होइन। हजुरहरूले चस्मा किन लगाएको भन्नुहुन्छ होला। मलाई चाहिँ एकदम एलर्जी हुन्छ कि चस्मा बिना चाहिँ बस्दिनँ, तर म दिउँसो हिँडेको थिएँ, त्यो भएर चाहिँ कालै चस्मामा छु। आइस। यो चाहिँ होटल बाराही हो। मैले अस्ति पनि हजुरहरूलाई यहाँबाट यहाँ तलको दृश्य देखाएको थिएँ। आज चाहिँ मैले यहाँ तलबाट फेरि माथिको दृश्य देखाउँदैछु। निकै ब्युटिफुल रहेको छ साथीहरू, देख्न सक्नुहुन्छ है। यो यतापट्टिको चाहिँ क्याफे रहेछ, तर यस्तो राम्रो, एकदमै राम्रो लाग्यो। सो अब भने म यहाँबाट घुम्दैछु। यहाँभित्र आउनको लागि पनि टिकट काट्नुपर्छ साथीहरू है। यस्तो राम्रो राम्रो फुल गार्डनिङहरू पनि गरेको रहेछ अनि यहाँ फुलहरू अनि यहाँ दुबोहरू यस्तो राम्रो के। अनि यतापट्टि छुट्टै फ्लावरहरू रहेछ होइन, यस्तो राम्रो रहेछ नि। बेलुकाको टाइम भएर चाहिँ अहिले चाहिँ त्यति धेरै चाहिँ मान्छेहरू चाहिँ हुनुहुन्न। कस्तो राम्रो गाइस, अब भने बेलुकाको लाइट बल्यो। वाह, कस्तो राम्रो देखिएको, राम्रो राम्रो। उतापट्टि के छ?
केही छैन, बन्द हुन्छ।
हँ?
अघि नै गएको भयो भने चाहिँ अब बन्द हुन्छ।
गाइस, ल उतापट्टि चाहिँ बन्द भइसकेछ फाइनली। अलिकति ढिला ढिला भयो होइन। सो यति राम्रो छ ठाउँ चाहिँ, सबैजना एकचोटि आउनु होला है। मलाई चाहिँ यस्तो राम्रो लाग्यो, यस्तो राम्रो लाग्यो नि। सबैजना आउनै पर्ने ठाउँ देखेँ मैले चाहिँ होइन। अनि ल हाम्रो गार्ड दाइहरू पनि चापी लाएर गइसक्नुभयो। तर एकदमै राम्रो अनि एकदमै रमाइलो लाग्यो मलाई चाहिँ। म जता पनि एक्लै घुम्ने मान्छे, म एक्चुअली चाहिँ म घुमन्ते मान्छे हो हुन चाहिँ, तर एक्लै एक्लै घुम्छु क्या, घुमन्ते मान्छे एक्लै एक्लै घुम्छु। अब यो चस्मा चाहिँ नलगाउँ होला, करिब करिब चस्मा लाउँदा चाहिँ कालो कालो देख्दो रहेछ। म दिउँसो निस्केको होइन, दिउँसो निस्केको, तर यहाँसम्म आइपुग्दाखेरि चाहिँ बेलुका नै भयो क्या। सो तर बेलुका भए पनि एकदमै रमाइलो लाग्यो मलाई चाहिँ होइन।
किनकि यो लाइट बल्यो नि त, अनि बेलुकाको लाइटहरू चाहिँ यस्तो राम्रो लाग्यो नि। सबैजना कपल्स कपल बसेको छ गाइस, म मात्रै। अनि यो फ्लावरहरू हेर्छु न, यस्तो राम्रो। यो फ्लावरहरू हेर्नको लागि चाहिँ दिउँसो नै ठिक हुन्छ होला। यतापट्टि चाहिँ लाइट खासै खासै डिम डिम टाइपको रहेछ यतापट्टि लाइट चाहिँ होइन। अनि त्यसपछि सबै कुरा कि यस्तो राम्रो फिट एन्ड फाइन लाइटदेखि लिएर आएर होइन, यो बनावटदेखि लिएर आएर, ओ my God. ल देख्न सक्नुहुन्छ भाइ, यो सानो सानो यो उसहरू होइन, कस्तो राम्रो के मिलाएर बनाएको। यहाँनिर चाहिँ टक्क पुल रहेछ होइन, पुल जस्तो। अनि म अब यो चाहिँ पुलबाट पारिपट्टि जान्छु ल साथीहरू। भिडियो खिचिदिने मान्छे पनि कोही पनि छैन। यहाँ पुल हेर्छ न, पुल, यो जुन पानी छ यहाँनिर चाहिँ कमलको फुलहरू रहेछ होइन। यहाँ लाइट लगाइराखेको छ। अनि यो पुल के, यो पुल चाहिँ क्या खतरा के, my God. यो पुल तरेर जाउँ पारी। यस्तो यहाँबाट चाहिँ रसी लगाएको रहेछ होइन, यहाँबाट चाहिँ रसी लगाएको छ। उ त्यहाँ पारिपट्टि चाहिँ यस्तो राम्रो छ। अलिक टाइम चाहिँ अलिकति थोरै भयो कि, अलि लेट आएँ म, तर रमाइलो चाहिँ लास्टै रमाइलो लाग्यो मलाई चाहिँ होइन। साँच्चीकैको ड्रिम गार्डन नै रहेछ यो चाहिँ। यो पानीमा कतिखेर चिप्लिन्छु भन्ने डर लागिसक्यो मलाई चाहिँ। यहाँ बस्दा बस्दै रातै परिसक्यो होइन, अलिकति भिडियो खिच्नु परिहाल्यो, अलिकति फोटो खिच्नु परिहाल्यो, टाइममै पुगेन क्या मलाई चाहिँ। तर राम्रो चाहिँ मलाई यस्तो राम्रो लाग्यो। अब चाहिँ करिब करिब निस्किनु पनि पर्छ होइन। झन् अहिले त यो लाइट बालिसकेपछि त झन् यस्तो राम्रो कि त्यो हुन्छ नि राजाको दरबार जस्तै देखिरहेछ क्या, कस्तो रमाइलो होइन। सधैँभरि आफूलाई माया गर्ने मान्छेसँग चाहिँ यस्तै गार्डनमा बस्नु पायो भने चाहिँ के हुन्थ्यो होला। मलाई चाहिँ लास्टै रमाइलो लाग्यो। मेरो ड्रिम गार्डन, मेरो सपनाको संसार, मेरो सपनाको संसार होइन कि। यो बनावट पनि छुट्टै छुट्टै छ क्या, यतापट्टिको छुट्टै, फेरि यतापट्टिको चाहिँ छुट्टै छ होइन। अनि यहाँनिरको फेरि अर्को पनि छुट्टै छ। अनि यो त झन् यो पार्ट त झन् मेन जस्तै भइहाल्यो होइन, यो पार्ट छुट्टै छ होइन। अनि यो पार्ट यतापट्टिको पार्टहरू छुट्टै खालको छ होइन। साँच्चीकै सपनाकै गार्डन, सपनाकै पार्क रहेछ क्या, यस्तो मन पर्यो गाइस।
मैले त 50 चोटि।
मलाई चाहिँ साँच्ची होइन, म चाहिँ कति धेरै म सिङ्गल मान्छे भएर मलाई ल्याउने मान्छे कोही नभए म जहाँ घुम्दा पनि एक्लै एक्लै घुम्नुपर्छ होइन। आधी कपाल छ क्या म चाहिँ, आधी कपाल होइन, त्यो के भन्छ अरे छुट्टेको मूर्ति जस्तै। त्यही भएर जहाँ जाँदा पनि एक्लै जानुपर्छ। अनि ल राति राति म घुम्दैछु होइन। यहाँ चाहिँ राति 10 बजेसम्म चाहिँ खुल्छ अरे। यहाँ यो येल्लो कलरको फ्लावर होइन, 10 बजीसम्म। टिकट चाहिँ 150 लिँदो रहेछ। अनि त्यसपछि 10 बजेसम्म चाहिँ खुल्दो रहेछ। हजुरहरू पनि आउन सक्नुहुन्छ है। मलाई चाहिँ लास्टै रमाइलो लाग्यो, यति रमाइलो लाग्यो नि साँच्ची भनेको। मैले चाहिँ को छ होला मलाई माया गर्ने मान्छे होइन। म कस्तो राति राति एक्लै एक्लै घुम्दैछु क्या, अब के भन्नु। यसो मिस गरौँ भने पनि मिस गर्ने खाले कोही पनि छैन। यतापट्टि छुट्टै छ होइन। यो प्लान्टहरू पनि कुनै किम्बुको प्लान्टहरू, अनि यो बस्ने ठाउँहरू पनि यस्तो राम्रो बनाएको होइन। यो चाहिँ किम्बुको बोट रहेछ, किम्बुको बोटको बिचमा चाहिँ लाइटहरू जडान गरेको। उतापट्टि चाहिँ फेरि छुट्टै रहेछ, म त्यतापट्टि पनि जान्छु ल। यो फ्लावर रातिमा त यति राम्रो छ यो फ्लावर होइन, दिउँसोमा झन् कति राम्रो देख्छ होला होइन। म क्याफेको नजिक नजिक आएको छु, यहाँनिर चाहिँ क्याफे रहेछ। अहिले म टाइम भयो भने चाहिँ क्याफेमा छिरेर कफी पनि खान्छु, तर मलाई बाहिर घुम्न नै पुगेकै छैन क्या, मलाई एकदम रमाइलो लाग्यो होइन। ल हेर्नुहोस् न, my God, भ्यागुता कराइराखेको छ साथीहरू, भ्यागुता। अनि यहाँनिर देख्न सक्नुहुन्छ होइन, आँखासँगको घर रहेछ। म नजिक आइसकेपछि भ्यागुता कराउन छोड्यो। आँखा इबिलाई इबिलाई गाइस, तर कस्तो डर तर्साउँदो जस्तो देख्दो रहेछ। ऊ यहाँनिर भ्यागुता खेलिरहेछ, ऊ त्यहाँ ए भ्यागुता रहेछ कराएको। यो मलाई चाहिँ एकदम रमाइलो लाग्यो। आज म चाहिँ सपनाको संसारमा के भन्छ अरे, एकदमै मनको कुरा एक्लै बोल्दै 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 होइन, मेरो लागि चाहिँ क्यामेरा नै साथी बनेको छ क्या साँच्ची भन्ने हो भने। यो मौसम होइन, अनि त्यसपछि यो के भन्छ अरे लाइटिङ होइन, लाइटिङ, गार्डन, मौसम, वसन्त ऋतु, अनि त्यसपछि बिजोरी म, सबै कुरा मिलेको छ। अनि म एक्लै एक्लै गफ गर्दै गर्दै हिँड्दाखेरि पनि मलाई एकदमै मजा लागिरहेछ। आज फर्स्ट टाइम होला मैले चाहिँ क्यामेरालाई चाहिँ एकदमै साथी बनाएको छु साथीहरू होइन। धेरै कुराहरू सेयर गर्न मन लागेको छ। त्यहाँनिर चाहिँ माछाहरूले चाहिँ लाइटमा खेलिराखेको रहेछ क्या माछाहरू। अनि मलाई चाहिँ साँच्चीकै यो के भन्छ अरे, मान्छेले भन्छ नि त सपनाको संसार अनि माया गर्ने जोडी अनि सपनाको घर सपनाको संसार भन्छ नि। साँच्चीकै आज चाहिँ मलाई रियलमा आए जस्तो लाग्यो। साँच्चीकै भनेको मान्छेले हजुरहरूलाई लाग्छ होला कति धेरै कुरा गरेको जस्तो लाग्छ होला, तर सबै मान्छेको आफ्नै आफ्नै तरिका हुन्छ नि त होइन।
प्रेमलाई कसरी उस दिने भनेर सबैको आफ्नो आफ्नै बुझाइहरू हुन्छ। अनि मलाई चाहिँ त्यस्तो लाग्यो क्या, म चाहिँ पुरै घुम्दैछु एक्लै गफ गर्दै गर्दै, अनि सुनसान पनि छ, एक दुईजना मान्छे मात्रै हुनुहुन्छ। अनि मलाई गफ पनि कति धेरै आएको, फेरि झ्याउ नमानिकन हेरिदिनु होला भनेर भन्न चाहन्छु। अनि ला यहाँ फेरि बनाउँदै रहेछ, हिलो रहेछ, म यताबाट फेरि फर्केँ। वाउ, मलाई चाहिँ बसेरै गफ गर्नु मन लाग्यो साँच्चीकै। के भन्छ अरे, साँच्चीकै माया गर्ने कपल्स आयो भने चाहिँ यो टाइममा यति बेला चाहिँ यो ठाउँमा चाहिँ प्रपोज नै गर्थ्यो होला, you marry me भन्थ्यो। त्यस्तो राम्रो ठाउँ लाग्यो मलाई चाहिँ। मलाई अरू अरूले एक दुईजना हुनुहुन्छ कि गार्ड दाईहरू पनि हुनुहुन्छ, अनि एक दुईजना हुनुहुन्छ, उहाँहरूले कस्तो पागल रहेछ एक्लै एक्लै बोलेको भनेर भनिरह होला। तर जेसुकै भन्नुहोस्, मलाई मन परेपछि पर्यो पर्यो। के कसो साथीहरू, ल हजुरहरू पनि आउनुहोस् है, को कोजना जोडी हुनुहुन्छ, जोडी आउँदा चाहिँ धेरै राम्रो, नभए बिजोडी मै जस्तै पनि, बिजोडी मै जस्तै हुनुहुन्छ भने पनि चल्छ। राम्रो ठाउँमा घुम्नलाई त साथी नै हुनुपर्छ भन्ने छैन, साथी हुँदा चाहिँ धेरै राम्रो, नभए पनि ठिकै होइन, काम चलाउ प्रकार। अनि त्यसपछि यो राति राति भइसकेको छ होइन, कुनै कुनै ठाउँमा चाहिँ फेरि डोरी गाडेको छ कि, अनि त्यही भएर त्यो डोरीमा अल्झेर लड्छु कि भन्ने जस्तो पनि लागिरहेछ मलाई। अहिले चाहिँ यतापट्टि चाहिँ खासै मान्छेहरू चाहिँ हुनुहुन्न, धेरै जसो चाहिँ उतापट्टि जानुभएको छ। त्यहाँनिर पनि एकदमै राम्रो ठाउँ छ क्या, सबैजना कपल्सहरू बसिरहेछ, ऊ त्यहाँनिर पनि, ऊ त्यहाँनिर पनि, ऊ त्यहाँ पारी पनि। अब चाहिँ म पनि एउटा साथी, अनि त्यसपछि म पनि यो फेरि पनि यही ठाउँमा आउने हो, मेरो साथी बनाइसकेपछि को बन्ने सोच्नु है। यो फ्लावर चाहिँ के को हो मलाई चाहिँ थाहा भएन होइन, एकदमै बास्ना आएको छ साथीहरू होइन। यो बेलुका पनि भयो होइन, लास्टै बास्ना आएको छ यो चाहिँ सेन्ट के कति मिठो रहेछ फेरि। ओ my God, कति राम्रो हो कि यो फ्लावरहरू। फेरि नाम त थाहा छैन, तर दिउँसोमा झन् कति राम्रो देख्छ होला। ल भिडियो चाहिँ कति मिनटको बन्यो मलाई चाहिँ थाहा भएन, एक्लै कुरा गर्दा गर्दै होइन अलि लामो टाइम पनि भयो। अब मलाई यहाँदेखि फेरि टाढा जानुपर्ने पनि छ, सो म चाहिँ अब यहाँदेखि निस्किनु आँटेको, किनकि मैले फेरि पार्किङ चाहिँ सञ्जय कोष भवनमा गरेको छु कि, त्यही भएर फेरि त्यो पार्किङको फेरि के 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 हुन्छ नि त, अनि त्यो भएर अब चाहिँ यहाँबाट निस्किन आँटेको साथीहरू। मलाई त रुममा पो आइरहेछ हौ यस्तो, मैले त यो सपनामा मात्रै सोचेको थिएँ ग्रिन गार्डन, तर यति राम्रो छ होला भनेर चाहिँ सोचेको थिएन। यो नाइट भ्यू भएको भएर पनि यति रमाइलो भयो होला मेरो विचारमा चाहिँ। सपनाको संसार साँच्चीकै रातै परिसक्यो कि।
Bye dream garden. ल, म चाहिँ अब यहाँदेखि आउट हुँदैछु।
फाइनली एक्लै भए पनि ड्रिम गार्डन चाहिँ घुमियो साथीहरू है। हजुरहरूलाई चाहिँ कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्न सक्नुहुन्छ। र फेरि पनि बाहिरिँदै गर्दाखेरि मैले हजुरहरूलाई ड्रिम गार्डनको लोकेसन दिँदैछु। कतिजनालाई त लोकेसन थाहा छैन होला। पहिला पहिला मैले टिकटकमा हिट हुँदाखेरि मैले लोकेसन खोजेको थिएँ। सो मैले चाहिँ लोकेसन अलिकति मेसो पाएको थिएन र हजुरहरूलाई चाहिँ अहिले म लोकेसन दिँदैछु। यो देख्दै गरेको ठुलो चाहिँ बाराही होटल रहेको छ भने ठ्याक्क त्यसको अपोजिट साइड चाहिँ यो ड्रिम गार्डन रहेको छ साथीहरू।
खतरा देख्दो रहेछ आमामामा। यो नेपालै हो है गाइस, नझुक्किनु होला, न्यु रोडको विशाल बजार अगाडिको हो।